तपाईँहरूलाई त अघि मैले भनिसकेँ वंशाणुक्रम भनेको के हो भनेर। वंशाणुक्रम भनेको चाहिँ बाबुआमा भएको गुणहरू छोराछोरीको वंशगत रूपमा देखिनुलाई चाहिँ वंशाणुक्रम भनिन्छ। यो चाहिँ वंशाणुक्रम चाहिँ ग्रेगर जोहन मेन्डललाई चाहिँ वंशाणुक्रमका पिता भनिन्छ। वंशाणुक्रमका पिता कसलाई भनिन्छ भन्यो भने ग्रेगर मेन्डल। हामीले अगाडि पढेका थियौँ नि, याद छ नि ग्रेगर मेन्डल। ल, वंशजका बारेमा अध्ययन गर्ने विज्ञानलाई चाहिँ जनन विज्ञान जेनेटिक्स भनिन्छ। नेपालीमा अप्सन दियो भने चाहिँ जनन, इङ्ग्लिसमा दियो भने चाहिँ जेनेटिक्स। बुझ्नु पर्यो है, यो सम्झिनु पर्यो, सजिलो छ। वंशाणुक्रम भनेको वंशका बारेमा अध्ययन गर्ने विज्ञानलाई जनन विज्ञान जेनेटिक्स भनिन्छ। अस्ट्रियाका पादरी ग्रेगर पादरी चाहिँ त्यहाँ चाहिँ तिनलाई केही पदले त्यो नामले चिनेको, खास ग्रेगर मेन्डल हुन्। अस्ट्रेलियाका पादरी ग्रेगर मेन्डललाई वंशजका पिता भनिन्छ। ग्रेगर मेन्डल कुन देशका रहेछन्? अस्ट्रियाका, अस्ट्रेलियाका होइन, अस्ट्रियाका। अस्ट्रेलियाभित्र अस्ट्रिया पर्छ। वंशाणु डिएनएबाट बनेको हुन्छ। वंशाणु अब मुख्य चाहिँ सम्झिनु पर्यो, बिस्तारै हामी भित्र छिर्दैछौँ। वंशाणु डिएनएबाट बनेको हुन्छ। अब तपाईँहरूले के सम्झिनु पर्यो भन्दा डिएनए भनेको के हो त सर भन्नुभयो भने यो न्युक्लियस र क्रोमोजोममा हुन्छ। जुन सजीव अर्थात् त्यो कोषहरूभित्र रहेको न्युक्लियस र क्रोमोजोममा चाहिँ हाम्रो डिएनए हुन्छ। डिएनए परीक्षण भन्छन् नि, हो त्यो वंशाणु चाहिँ डिएनएबाट हुन्छ। अनि मेन्डलले आफ्नो सिद्धान्त केराउमा गरेका थिए, थाहा छ नि, यो त 10मा नि पढ्नुभयो होला। मेन्डलको त्यो केराउमा गरेको सिद्धान्त चाहिँ तपाईँहरूले त दुईटा ठुलो टी अनि दुईटा स्मल टी गरेर पनि गर्नुभयो होला।
आते हैं।
आज मैले तपाईँहरूलाई देखाउँछु क्या, मिलेन त्यो अलि। भोलि टाइम रह्यो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। मेरो आवाज त आज क्लियर आइरहेको छ नि भन्नुहोस् त एकचोटि मेसेजमा। आज क्लियर छ नि? नेट प्रब्लम छ? मेरो नेट प्रब्लम छैन नि होइन? पुरै क्लियर सुनिरहेको छ नि? ओके ल, अरू के हो भने भन्नुहोस् है। वंशाणुक्रम हामी आइयो। वंशजका बारेमा अध्ययन गर्ने विज्ञानलाई जनन विज्ञान जेनेटिक्स भनिन्छ। अस्ट्रियाका पादरी ग्रेगर मेन्डललाई वंशजका पिता भनिन्छ। वंशाणु डिएनएबाट बनेको हुन्छ। मेन्डलले आफ्नो सिद्धान्त केराउमा गरेका थिए। क्लियर छ नि? अब चाहिँ हामी अर्कोमा जान्छौँ। किन केराउ नै छाने? ग्रेगर मेन्डलले अरूमा पनि त गर्न सक्थे नि, जस्तै सुन्तलाको बोटमा गर्न सक्थे, अनि तपाईँको अब बीज बारीमै फल्ने मुसुरो हुन्छ, अरहरहरू हुन्छ, त्यसमा गर्न सक्थे, तोरीमा गर्न सक्थे। तर किन केराउ नै छाने भन्ने कुरामा केराउको बिरुवामा विभिन्न प्रकारका गुणहरू पाइनु, केराउको जीवनचक्र छोटो। कहिले कहिले भन्छ ग्रेगर मेन्डलले किन आफ्नो सिद्धान्त प्रतिपादन गर्न केराउ नै छाने भन्यो भने अप्सनहरूमा के के दिन्छ, अब यी तिनवटा भन्दा बाहिर दिने, यिनमा चाहिँ अब धेरै प्रकारका गुण पाइनु, केराउको जीवनचक्र छोटो हुनु, केराउ दुई दलीय हुनु, दुई दलीय पनि पढ्नु भयो होला, दुई लिङ्गीय पनि पढ्नु भयो। दुई दलीय को कुन पढ्नुभयो? केराउ दुई दलीय अन्तर्गत पर्छ, एक दलीय दुई दलीय, दुई दलीय भन्ने चाहिँ एक दलीय दुई दलीय बिरुवाहरू भनेर पढियो नि त 9-10 मा। त्यसमध्ये केराउ चाहिँ दुई दलीय अर्थात् दुई लिङ्गीय हुन्छ, त्यसैले चाहिँ उनले केराउ नै रोजे।
चस्का लागल चस्का।
मेन्डलको नियममध्ये एउटा हुन्छ प्रबलताको नियम होइन, अर्को हुन्छ तपाईँको गएर लैङ्गिक सम्बन्धी नियम, अर्को हुन्छ स्वतन्त्रताको नियम। जसमध्ये त हामीले प्रबलताको नियमलाई अब तपाईँहरूलाई यो इम्पोर्टेन्ट हुन्न, मैले सर र यो नियम चाहिँ तिनवटा चाहिँ सम्झिनुहोस्, यसको व्याख्या चाहिँ सम्झिराख्नु पर्दैन। यसको व्याख्या चाहिँ के हुन्छ भन्दा कुनै दुई गुणमध्ये लुप्त गुण दोहोरिएर रहनुलाई प्रबल गुण भनिन्छ, दुई गुणमध्ये एउटा नदेखिनु चाहिँ प्रबल गुण, अनि प्रबल गुण चाहिँ सन्ततिमा देखिन्छ। अनि त्यसै गरी लैङ्गिक सम्बन्धी नियम चाहिँ के हुन्छ भन्दा डिएनए जिनहरू वा अन्य जिनहरूसँग सम्पर्कमा नभएका सन्ततिमा पनि रहने नियम, डिएनएसँग पनि सम्बन्धित नभइकन अरूमा पनि रहने चाहिँ लैङ्गिक सम्बन्धी हुन्छ। स्वतन्त्रताको नियम भनेको चाहिँ फरक फरक गुणहरू स्वतन्त्र रूपमा सन्ततिमा देखिने, जस्तै कहिले कहिले भन्छन् नि, या बाउ यस्तो छ आमा यस्तो छ, यो त कस्तो जन्मेछ भन्छन् नि, त्यो स्वतन्त्र रूपमा जन्मेको। त्यस्तो चाहिँ मान्छेमा चाहिँ म्याक्सिमम् हुन्न, म चाहिँ उदाहरण जस्तो दिन खोजेको हो।
आमा बाबु त्यस्ता छन्, यो कस्तो जन्मेछ भनेको फरक फरक गुण भएको के, स्वतन्त्र रूपमा एकले अर्कालाई असर नगर्ने खालको नियमलाई चाहिँ स्वतन्त्रताको नियम भनिन्छ। क्लियर छ नि? ल ओके, म नेक्स्ट गर्छु। ल
लोकल।
अब चाहिँ हामी अब यो उ सम्बन्धी यो वंश र वंशाणु सम्बन्धी थोरै क्वेसन एन्सर गर्छौँ। अब यहाँ हेर्नुहोस् है, नेपालमा डिएनए परीक्षण गरिएको पहिलो वनस्पति चाहिँ चिराइतो हो। यहाँ देख्नुभयो नि, सरी अर्को गयो, यहाँ चिराइतो देख्नुभयो, चिराइतो हो, यो चिराइतो, यो सम्झिनु पर्यो। नेपालमा डिएनए परीक्षण गरिएको पहिलो वनस्पति चिराइतो हो। कुन वनस्पतिमा डिएनए परीक्षण गरिएको थियो नेपालमा भन्यो भने चिराइतो। चिराइतो भनेको कसैले चौतारा भनेर चिन्नु होला, कसैले चौतारो, पहाडतिर चाहिँ यसलाई चौतारो भनिन्छ। मैले नि चौतारो भन्थेँ 10 पढन्जेलसम्म, जब 10 पढ्न तल झरियो सहर अनि चाहिँ चिराइतो भन्छ, चाहिँ मैले बल्ल थाहा पाएको।
गमक देखा कुछ लेखा
यो चाहिँ रमाइलो कुरा मेरो, मलाई 10 पढन्जेलसम्म चिराइतो थाहा थिएन, चौतारो भनेर पढ्थेँ। चौतारो एकदमै धेरै पाइने गाउँमा, त्यही भएर। अनि अर्को कुरा के रह्यो भन्दा यहाँ कुन विषय, यहाँ हेर्नुहोस् है, यो सम्झनुहोस्, यो चाहिँ सोधिरहेको छ, कुन विषयले डिएनए प्रविधिको सहायताले प्राणीको जीवनको प्रत्यक्ष सञ्चालन अध्ययन गर्दछ?
बवाल कर।
बुझ्नु भएन? यो क्वेसन घुमाएको छ। कुन विषयले डिएनए प्रविधिको सहायताले प्राणीको जीवनको प्रत्यक्ष सञ्चालन अध्ययन गर्दछ भन्यो भने जेनेटिक इन्जिनियरिङ, इन्जिनियरभित्रको जेनेटिक इन्जिनियर, जुन जेनेटिक इन्जिनियरले चाहिँ प्रविधिको सहायताले प्राणीको जीवनको प्रत्यक्ष सञ्चालनको अध्ययन गर्छ।
कितना खत्म हो चुका
जीवनको कुनै पनि प्राणीको जीवनको प्रत्यक्ष रूपमा रहेर चाहिँ जेनेटिक इन्जिनियरले चाहिँ अध्ययन गर्ने गर्दछ।
खत्म
बुझ्नुभयो नि? अनि त्यस्तै गरी ग्रेगर मेन्डलले वंशाणुगत सिद्धान्त सन् 1865मा प्रतिपादन गरेका थिए। मेन्डललाई के को पिता भनिन्छ? ग्रेगर मेन्डललाई भन्नुहोस् त,
हम्म?
ग्रेगर मेन्डललाई के को पिता भनिन्छ?
देता ना देता कोई
जब पैसा दे दी हम देबो,
तोरा पर
जब पैसा देबो।
भन्नुहोस् भन्नुहोस्, ग्रेगर मेन्डललाई के को पिता भनिन्छ?
राजु
हेरिडिटी, ओके ठिक छ, ल पढ्नु भएको छ, पढ्दै जानुहोस् मजाले। अनि त्यसलाई चाहिँ ग्रेगर मेन्डलले वंशाणुगत सिद्धान्त चाहिँ सन् 1865मा चाहिँ प्रतिपादन गरेका थिए।
तो मालूम है।
भन्न सक्छ क्वेसनले, वंशाणुगत सिद्धान्त ग्रेगर मेन्डलले कहिले प्रमाणित अर्थात् प्रतिपादन गरेका थिए भन्यो भने सन् 1865मा प्रतिपादन गरेका थिए।
हाँ, जगह से मालूम है।
अनि मानिसमा 46वटा क्रोमोजोम रहेको हुन्छ भनेको, यो क्रोमोजोम मानिसमा 46वटा क्रोमोजोम रहेको हुन्छ भनेको पुरुष र महिलाको गरेर 46, यो बुझ्नुहुन्छ, यो पढ्नुभयो।
फेंकना फेंकना के जरे हम
अनि छोरी जन्मने, छोरी कसरी जन्मिन्छ भन्छन् नि, गाउँघरमा त ए यस्तो भएर यो बार भएर ओ यो बार जन्मी, यसो भएर उसो भएर भन्ने, अब छोरी जन्मी यसले छोरो पाउने यस्तो भनिन्छ।
अकेले
तर छोरी जन्मनुको वैज्ञानिक कारण चाहिँ पुरुषमा एक्सवाई
आज एक दिन जब रोज खोजी राख्छ।
ठीक से बात।
हुन्छ, महिलामा एक्स एक्स हुन्छ। महिलाको एक्स र पुरुषको एक्स मिल्यो भने छोरी हुन्छ। यहाँ मैले छोराको तल्लोपट्टि नलेखेको चाहिँ त्यही कारण, तपाईँले त्यति बुझिहाल्नुहुन्छ। छोरा जन्मिनु चाहिँ पुरुषको वाइ महिलाको एक्स मिलेर चाहिँ के भन्छ, छोरा जन्मिन्छ। बुझ्नुभयो नि?
जगह से तो पूरी है,
यो सोध्छ, छोरी
जगह से तो पूरी
जन्मदा कुन कुन क्रोमोजोम मिलेको हुन्छ भन्यो भने एक्स एक्स क्रोमोजोम हुन्छ।
मान लेबो तो पूरा टेंशन खत्म हो जतो।
आरएनए को पूर्ण रूप के हो?
डरबुट लगे
आरएनए को पूर्ण रूप के हो? रिबोन्युक्लिक एसिड। रिबोन्युक्लिक एसिड आरएनए को पूर्ण रूप। छोरी जन्मनुको पनि पढ्नुभयो, छोरा जन्मनुको पढ्नुभयो, आरएनए को पूर्ण रूप रिबोन्युक्लिक एसिड यो पनि पढ्नुभयो। डिएनए को सबभन्दा सानो एकाइलाई हो, यो सम्झनुहोस् है,
थोड़ा बवाल मच जतै ना।
यहाँ हेर्नुहोस् है, हो यहाँ मैले जसलाई मार्क गर्छु त्यसलाई हेर्नुहोस् है। हो यो क्वेसन नि धेरै पटक सोधेको छ। डिएनए को सबभन्दा सानो एकाइलाई वंशाणु भनिन्छ। वंशाणु चाहिँ यहाँबाट वंशाणुको सुरु हुन्छ क्या। हामीले वंशाणुगत सिद्धान्त प्रतिपादन गरेको ग्रेगर मेन्डल पढ्यौँ, तर तर वंशाणु कहाँबाट सुरु हुन्छ भन्ने कुरा चाहिँ पढेनौँ। वंशाणु चाहिँ डिएनए को सबैभन्दा सानो एकाइ।
बैठल कहलन बुझल ध्यान ना
तपाईँले डिएनए को सबैभन्दा सानो एकाइ के हो भन्नु भने वंशाणु। तर वंशाणु के को आधारमा छुट्टिन्छ भन्नु भने डिएनए को आधारमा। क्लियर छ नि?
काल्हो धर
प्रब्लम छैन नि?
वही दिन तो व्यवस्था कैले तो बियरवा आएगा।
डिएनए को सबैभन्दा सानो एकाइ चाहिँ वंशाणु, तर वंशाणु के को आधारमा छुट्टिन्छ भन्नु भने डिएनए।
दियाला नमस्ते ना
कहिले कहिले यस्तो त कसैले नपरोस्, ए यो मेरो छोरा होइन, यो मेरो छोरी होइन, यसको डिएनए चेन्ज गर्नु पर्यो, यो भएन भनेको त सुन्नु भयो होला, त्यस्तो चाहिँ गर्नुहुन्न सकेसम्म है।
तो कहले दिया
ल यो सूर्य एस भन्ने तपाईँले मोबाइल नहल्लाइकन राख्नुहोस्। ल अब आयो अर्को। अब तपाईँको अर्को के रह्यो भन्दा यहाँ जीव र क्रोमोजोमको सङ्ख्या, यो पनि याद गर्नु पर्यो। जीव चाहिँ मानिस, जीव एकापट्टिको तालिकामा छ, क्रोमोजोमको सङ्ख्या यतापट्टि छ। कसमा कति हुन्छ? मानिस मान्छेमा चाहिँ 46वटा क्रोमोजोमको सङ्ख्या, बाँदर 42, गोरिल्ला अर्थात् चिम्पान्जी 48, बिरालो सिंह र बाघ 38, हात्ती 56। यो क्रोमोजोम सम्बन्धी मैले एउटा कस्तो क्वेसन भेटाएको छु भन्दा, एकचोटि क्वेसनहरू तपाईँहरूले सङ्कलन गरेर तिमीलाई त यस्तो क्वेसन त्यसमा पनि भेटिन्छ। कस्तो क्वेसन भेटाएको छु भन्दा तलको मध्ये कुन मिल्दैन भनेर अब यस्तो बाँदर बिरालो सिंह र बाघ दिएर अब यस्तो हेर्दाखेरि जम्मै चारवटा हुन्छ खुट्टाहरू नि, अब के मिल्दैन के मिल्दैन भनेर यस्तो दिन्छ। अब यस्तोमा चाहिँ के मिल्दो रहेछ भन्दा बाँदर, किन भन्दा बाँदरको क्रोमोजोमको सङ्ख्या 42 हुन्छ के अरे, बिरालो सिंह र बाघको चाहिँ 38 हुँदो रहेछ। त्यो चाहिँ यी सबै दिएर एउटा नमिल्ने पनि दिन्छ। यो पनि क्लियर हुनुहोस्। तर पढ्दा चाहिँ एकदमै सम्झिने र यताको उता सम्झिने तरिकाले पढ्नुहोस्, त्यो काम लाग्छ। अनि अब यो त क्लियर हुनुभयो। मानिसमा क्रोमोजोमको सङ्ख्या 46 हुने, बाँदरमा 42, गोरिल्ला र चिम्पान्जीमा 48, बिरालो सिंह र बाघमा 38, हात्तीमा 56। यी अब यिनमा चाहिँ यो क्रोमोजोमको सङ्ख्या भनेको त्यही हो। अब हात्तीले कसरी जन्माउने, अब मानिसले त बुझिहाल्नुभयो, यिनीहरूको चाहिँ मलाई जीवन चक्र त्यति आउँदैन। यो मानिसको चाहिँ मानिसको पढियो, अरूको त अब त्यही होला मानिसको जस्तै होइन। ल अब अर्को आयो, अब अर्को स्लाइड हेर्नुहोस् है। यो स्क्रिनसटहरू चाहिँ ट्याप्प सुरुमै स्क्रिनसटहरू लेख्नुहोस् है सकेसम्म। अब चाहिँ आयो डिएनए। डिएनएमा चार किसिमका नाइट्रोजन क्षारहरू वा प्रोटिनहरू पाइन्छ। डिएनएमा चाहिँ चार किसिमको प्रोटिन अर्थात् क्षारहरू, नाइट्रोजन क्षारहरू पाइँदो रहेछ क्या। अब त्यसैको आधारमा चाहिँ मानिसहरूको चाहिँ विकास अनि माथिको अब तपाईँको वृद्धि हुँदो रहेछ। जसमध्ये यसमा चाहिँ चारवटा के के रहन्छन् भन्दा म चारवटा तपाईँहरूले लेखाइदिएको छैन, भन्छु सुन्नुहोस्, सुनेको आधारमै गर्न सकिन्छ। एडिनिन, एडिनिनन, एडिनिनन, सुन्नुभएको नि, एडिनिन, एडिनिन। अनि त्यसपछि गएर थाइमिन, थाइमिन हुन्छ एउटा ग्वालोन हुन्छ, ग्वालोन, अनि अर्को हुन्छ साइटोसिन।
हरि ओम नारायण नारायण, जय श्री कृष्ण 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 हरे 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 हर महादेव।
यो तपाईँहरूले त्यति सोध्दैन, तर यो सम्झिनु चाहिँ पऱ्यो है। एडिनिन, अनि तपाईँ गएर थाइमिन, अनि ग्यालोन, ग्यावालोन, ग्यावालोन, ग्यावालोन टिप्नु भएको छ नि, यसरी टिप्नुहोस्, शब्द बुझ्नु भने। अनि साइटोसिन, यति चारवटा चाहिँ डिएनएमा चार किसिमका नाइट्रोजन क्षार वा प्रोटिनहरू हुन्छ। अनि शुक्रकीट र डिम्बलाई उपयुक्त वातावरण निषेचन गरी 48 घन्टापछि पाठेघरमा प्रत्यारोपण गराउने प्रविधिलाई टेस्ट ट्युब बेबी भनिन्छ। टेस्ट ट्युब बेबीको बारे केही सुन्नु भएको छ? टेस्ट ट्युब बेबी यो अहिले चर्च अब एकदमै पछि चाहिँ अगाडि आउला यो कुराहरू, तर अहिले चाहिँ कता कति सुनिन्छ। जसमा शुक्रकीट र डिम्बलाई उपयुक्त वातावरण निषेचन गरी
थोड़ा कुतवा छिल के फेंकले तो बाहर कि ना कहलिए कागज पर छिल छिल के रखते।
48 घन्टापछि पाठेघरमा प्रत्यारोपण गराउने प्रविधिलाई टेस्ट ट्युब बेबी भनिन्छ। मैले चाहिँ एकचोटि कस्तो न्युज पढेको थिएँ भन्दा चाइनाले चाहिँ फुटबल स्टेडियमहरू एकदमै राम्रो बनाइरहेछ। अनि चाइनाले चाहिँ सन् 2050 कि 60 सम्मको 50 पचाससम्मको विश्वकप फुटबल वर्ल्ड कप जित्नलाई मेस्सीहरूको शुक्रकीटहरू चाहिँ लगेर त्यहाँको डिम्ब र मेस्सीहरूको चाहिँ शुक्रकीटहरू किनेर उपयुक्त वातावरण दिएर तिनीहरूबाट चाहिँ टेस्ट ट्युब बेबी निकाल्ने भनेर त्यहाँ फुटबल खेलाउने भन्ने यस्तो यस्तो न्युजहरू आइरहेको थियो कि एकचोटि। तर हुन चाहिँ के हो होइन, अब हामीले अब सबै त हामीलाई थाहा हुने कुरा भएन। भनेको यो चाहिँ एउटाको एकदम महिलाको पाठेघरमा चाहिँ बच्चा नराखिकन नै उपयुक्त वातावरण दिएर 48 घन्टापछि चाहिँ बल्ल पाठेघरमा प्रत्यारोपण गराउने कि कसैलाई पनि 48 घन्टा चाहिँ बाहिर राखेर उपयुक्त ठाउँमा, अनि 48 घन्टापछि पाठेघरमा लगेर प्रत्यारोपण गराई प्रविधिलाई चाहिँ टेस्ट ट्युब बेबी भनिन्छ। विश्वको पहिलो test tube baby Louise Brown, यो सोध्छ इम्पोर्टेन्ट। विश्वको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो भनौँ नि लुइस ब्राउन, जसलाई चाहिँ 25 जुलाई 1968, बुझ्नुभयो नि, यो बुझ्नुहोस् है।
जरा रहते बउआ।
25 जुलाई 1968मा जन्माउने डाक्टर सर एडवर्ड र प्याट्रिक स्टेटो।
सिलावल जितना गोरवा हिलते ना डॉक्टर कहते वही लेखा उ सुतबे न करते रात।
विश्वको पहिलो टेस्ट ट्युब बेबी लुई ब्राउनलाई जन्माउने डाक्टरहरू को को हुन् भनौँ भने तल
गोरमा सुत्दैन।
गोरे पकड़ रही
विभिन्न अरू पनि डाक्टरहरूको नाम दिन्छ, त तपाईँहरूले सर एडवर्ड र प्याट्रिक स्टेटो भयो दुईटा चाहिँ तपाईँहरूले सम्झिनु पर्यो।
हम दोनों हाथे ऐसे पकड़ के आ दोनों 10 मिनट उतारले रहे के पड़े। आ ई समझबे न करल कथी बोलल है, तो हम ही लेके जाइले। तब ये
त्यहाँ 78 नै छ त, 1978मा जन्माउने डाक्टरहरू सर एडवर्ड र प्याट्रिक स्टेटो थिए।
हम तो समझिए गेल उ समाप्ति करी।
नेपालको पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङलाई डाक्टर भोला रिजालका टिमले ओम हस्पिटल, बुझ्नुभयो नि, नेपालको यहाँ मैले धेरै क्वेसनलाई एकै ठाउँमा जोडेर तपाईँहरूले पढ्न सजिलो हुन्छ भनेर यस्तो बनाइदिएको छु। नेपालको पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङलाई डाक्टर भोला रिजालका टिमले ओम हस्पिटलमा विक्रम सम्वत 2061 फागुन 20मा जन्माएका थिए। यो बुझ्नुभयो नि, यति बुझ्नुभयो। नेपालको पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङलाई डाक्टर भोला रिजालका टिमले ओम हस्पिटलमा विक्रम सम्वत 2061 फागुन 20मा जन्माएका थिए। नेपालको बारेमा, यो नेपालको बारेमा त सोध्न सक्छ। अनि कुनै प्राणी जस्तै 100% जिन, अब कसैमा भएको केही प्राणीमा भएको कुरा जस्ताको तस्तै अर्को जिनमा पुर्याउने प्रविधिलाई चाहिँ क्लोनिङ भनिन्छ। क्लोनिङ गर्ने भन्छ नि अझ क्लोनिङ त्यो कस्तो, अब मैले चाहिँ यो केसमा देखिन्छ सुन्तलामा, सुन्तलाको त्यो भर्खरै पलाएको हाँगा निस्कन लागेको टुसालाई चाहिँ अलि तलबाट काटेर अनि राम्रो अर्को चाहिँ त्यो ठुलो बिरुवालाई त्यसको त्यो बिचबाट चाहिँ त्यसलाई चिरेर त्यसलाई चाहिँ बिचबाट थोरै, यो कहाँ गयो, त्यसलाई चाहिँ बिचबाट थोरै निकालेर अनि त्यसको त्यो जुन बोक्रो थोरै बिचबाट सिधा गरेर ठुलो रुखको थोरै बोक्रोलाई काटेर चिर थोरेर अनि त्यसलाई फट्याएर चाहिँ त्यसमा त्यो हाँगा गाडिदिएर त्यसलाई त्यहाँ पुरिदिने, त्यसबाट बिरुवा उम्रिँदो रहेछ। मैले पनि फर्स्ट टाइम सुन्तला गरेको देखेको छु, तपाईँहरू देख्नु भएको छ? कोही चाहिँ कलामी पनि भन्छ। ल यति ठिक छ नि।
ल ल ल ल,
अब यहाँ हेर्नुहोस्, डिएनएमा चार किसिमको, यो डिएनएको तपाईँहरू झुक्किनुहुन्छ होला, यो डिएनएको म एकचोटि नामहरू भनिदिन्छु।
ज्यादा हो गेलै का? कान लग मारल।
डिएनएमा चार किसिमका नाइट्रोजन क्षार वा प्रोटिनहरू हुन्छ, जसमा एडिनिन,
आ गेल फेकुआ।
बहुत कस्टमर ला तो तोरा तो
थाइमिन, ग्यालोन, साइटोसिन।
क्लास केहीजना काटिहाल्यो भने फेरि जोइन हुनु होला है त्यही आइडी पासवर्ड।
लान मांगे हम तोरा से कोई कही रिक्शा मारा सबको पैसा मांगे थे किधर खाली गेली
हस्, thank you sir. अनि त्यसपछि आरएनए, अब आरएनए कुरा अहिले आउँदैछ, एकछिन रोकिनुहोस्।
गाड़ी देलिए रख लिए दिए।
अनि त्यसमा शुक्रकीट र डिम्बलाई उपयुक्त वातावरण निषेचन गरी 24 घन्टापछि पाठेघरमा प्रत्यारोपण गराउने प्रविधिलाई टेस्ट ट्युब बेबी भनिन्छ।
उहो थोड़ा लिया देले हाँ वो ओकरा है ना दुकान छै आ कुछ दिन चाहे ना कुछ
विश्वको पहिलो test tube baby Louis Brown हो, जसलाई चाहिँ सन्
चाहे ना ना खा जाऊ
वाह तोनी के त
तो ना खा मारम।
मारम फेकुआ।
1978 जुलाई 25मा चाहिँ जन्माउने डाक्टरहरू सर एडवर्ड र प्याट्रिक स्टेटो।
फिर हम लेते ये अपन के खिलाबे ना करता हो कैसे उ जगह देख ले।
मैले यहाँ जहाँ जहाँ अर्को कलरले लेखेको छु नि, यसलाई चाहिँ एकदमै ख्याल गर्नुहोस् है।
बैठ
अनि नेपालको पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङलाई डाक्टर भोला रिजालका टिमले ओम हस्पिटलमा विक्रम सम्वत 2061 फागुन 20 मा चाहिँ जन्माएका थिए,
ए तो हमारा तुम दे मछली। मम्मी को मारा ले दुगो पीस किया था तू के
कौन था?
बुझ्नुभयो। अनि कुनै प्रणाली जस्तै 100% जिन
तो मम्मी खाला ना दूसरा ला।
रात में मजा आता है।
संरचना भएको
ये कौन ले लो
प्राणी उत्पादन प्रविधिलाई क्लोनिङ भनिन्छ,
शुभम मिला ना।
बुझ्नुभयो नि।
त्यो
है।
भाग
पानी में डाला दे ना।
ना पिटाई ला
पानी में डाले बहुत है।
गारा खड़ा
ओममणि अहिले जिउँदैछ।
हम देखो ना तो कोई ना होता रही अरे हो
अनि कुनै प्राणी जस्तै 100% जिन संरचना भएको प्राणी उत्पादन प्रविधिलाई चाहिँ के भनिन्छ? क्लोनिङ भनिन्छ। ल अब म अर्को देखाउँछु, हेर्नुहोस् है।
क्या सागला मिला ये चमक दूसरी साफ सफाई देख ना बा। ए मारा मारा मुँह ला न लग मार दिले मार दिले सच्चे में खतरा
अनि अर्को आयो, ल
पानी
विश्वमा सर्वप्रथम क्लोनिङ गरी जन्माइएको
ये क्या ना
गलत ये बहुत पानी
प्राणी यो कसले हो? यस्तो नगरौँ न, स्क्रिनमा यो राम्रो देखिन्न क्या पढाउन,
या तो कभी जाके पड़ा
लेकिन सब मारता है।
स्क्रिनमा केयर दिने यसो उसो नगरौँ न है।
जाके पड़ा ना तो बैठ गेले बड़ा।
विश्वमा सर्वप्रथम क्लोनिङ गरी जन्माएको प्राणी डली नामको भेडा हो भने डलीको जन्म 5 जुलाई 1996 मा भएको थियो।
उतने जोर से डालो हम धक मार ले तब उसमें बेदमा सब खत्म हो।
विश्वमा सर्वप्रथम क्लोनिङ गरी जन्माइएको प्राणी डली
हम बोले
बेटावा बिना काम के खाली है है
नामको भेडा हो। डली भेडा आइछ। विश्वमा क्लोनिङ गरी जन्माएको पहिलो प्राणी चाहिँ भेडा आइछ, जसको नाम डली राखिएको रहेछ। त्यो डलीको जन्म चाहिँ 5 जुलाई 1996 मा भएको थियो,
पानी देखिन टाइम
बुझ्नुभयो नि। विश्वमा सर्वप्रथम क्लोनिङ गरी जन्माइएको प्राणी डली र डलीको नाम चाहिँ, डलीको जन्म चाहिँ 5 जुलाई 1996 मा भएको थियो।
कैसे पियो
पहिलो वंशमा देखा नपर्ने एवं दोस्रो वा अन्य वंशमा देखा पर्ने गुणलाई लुप्त गुण भनिन्छ।
पीना पड़ती है। नहीं पिए मम्मी पिएको
यस्तो चाहिँ सोध्छ, पहिलो वंशमा देखा नपर्ने एवं दोस्रो वा अन्य वंशमा देखा पर्ने गुणलाई के भनिन्छ भनेर चाहिँ यस्तो यस्तो क्वेसनहरू चाहिँ सोध्न सक्छ।
नशा नशा हो तो
कैसे
सब पीबो।
ना बहुत हम इतने अथी का खतरा उठा गया
जो
ना पियो।
न पी।
होइन, क्लमी भन्ने यो उसमा गर्ने चाहिँ यहाँ एकजनाले भन्नु छ, क्लमी भन्ने चाहिँ बिरुवामा गर्छ।
अभी ना खतरा हम ले रहे ना।
त्यो मैले त तपाईँहरूलाई भन्नु खोजेको देताको हो। मैले चाहिँ त्यो क्लमी चाहिँ त्यो सुन्तलामा गरेको देखेको छु भनेको छु। त्यो हाम्रो गुल्मी स्याङ्जाजी चाहिँ धेरै सुन्तला हुने, मेरो पाहाड घर चाहिँ गुल्मी थियो। त्यो गुल्मीमा चाहिँ त्यो सुन्तलामा चाहिँ म सानो हुँदा गरेको देखेको थिएँ कि म 9मा कि कतिमा पढ्दा चाहिँ एकजना दाइले क्लमीको प्रयोग गर्छ।
मार ले ओकरा बाद खाए तो कहीं
क्लोनिङ चाहिँ जनावरमा गर्ने हो, नझुक्किनुहोस् है। क्लमी चाहिँ बिरुवामा गर्ने, क्लोनिङ चाहिँ जनावरमा गर्ने हो, नझुक्किनुहोस्। यो कुरा
कितना कितना पिए तो
चाहिँ झुक्किनु भयो भने चाहिँ झ्याउ हुन्छ, सोध्न सक्छ पछि सोध्यो भने फेरि तपाईँ झुक्किनु भयो भने त यताको उता उताको यता भयो भने अर्को दुःख हुन्छ नि त। ल, पहिलो वंशमा देखा नपर्ने एवं दोस्रो वा अन्य वंशमा देखा पर्ने गुणलाई
खड़ा है तो यार
एकदम सुत
लुप्त गुण भनिन्छ भनेको अघि मैले भने नि, जस्तो हाम्रो बाबामा चाहिँ
और केना फर्छ
दोनों सुत
थिएन,
अर्कै
अरे के
ममा पनि छैन, हजुरबाउमा थियो, तर गएर अब चाहिँ मेरो छोराछोरीलाई देखियो भने चाहिँ त्यसलाई के भनिँदो रहेछ?
अर्कै रखना पड़ेगा अर्कै रहेगा।
कुछ बोल ना।
हम दिल्ली है पर देख
तब
लुप्त गुण भनेको लुकेको गुण।
लेंगे। माछ लाके रखो माछ अच्छा।
जरूर है।
त्यो चाहिँ पहिलो वंशमा देखा नपर्ने एवं हजुरबाको आएर बाबालाई नदेखिने मलाई देखिने भयो भने उनले, अर्थात् बाबालाई नदेखिने मलाई नदेखिने मेरो छोराछोरीलाई आएर देखियो, दुई वंश
सब अपना अपना पी जाए।
रवि खाए राजू खाएला दुकान पे मिल जाए कि
चाहिँ जम्प गरेर देखियो भने चाहिँ लुप्त गुण। अनि दुईवटा जीवहरू क्रस गराउँदा पहिलो वंशमा देखा पर्ने गुणलाई चाहिँ प्रबल गुण भनिन्छ।
मार न खा खा के खाई न खा के भीतर नशा लागे।
दुईवटा, जस्तो दुईवटा उसहरूलाई क्रस गर्ने जीवहरू, अब जस्तो भसी र गोरुको क्रस गराएको देखिएको छैन, तर अब जस्तो तिनीहरूलाई क्रस गराइयो अनि पहिलो वंशमा चाहिँ केही, अनि त्यो पहिलो वंशमा नै गुणहरू देखा पर्ने केही गुणहरू मिल्यो भने चाहिँ त्यसलाई के भनिन्छ?
निशा लागे न खाए। ये तो कुछ बुराई चला खा लेला तो ए रुका ना हमारा खत्म हो
ले आइलो मार।
प्रबल गुण भनिन्छ।
यो जाबना
अनि अर्को आयो, कुनै जीवको बाहिरबाट देखिने गुणलाई फिनोटाइप भनेको चाहिँ अब कसैले
ये तो लिया अब ले आएंगे।
वही ना तो अगले का लेके
झट्ट बाहिरबाट हेर्दाखेरि अब जस्तो मानिसमा नि हाम्रो अब हामीले भनिन्छ नि तेस्रो लिङ्गी, तेस्रो लिङ्गीहरूलाई चाहिँ हामीले झ्याप्प बाहिरबाट हेर्दाखेरि तिनीहरूमा देखिन्छ नि गुण, त्यो चाहिँ अरू केही गरेर भएको त होइन नि,
उन्हें से लगा हम इतना विटामिन करे सकते
तो
मानिस मानिसमा नै अपवाद स्वरूप भएको कुरा हो।
पैसा नहीं है।
त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ फिनोटाइप भनेको बाहिरबाट कुनै जीवको बाहिरबाट देखिने गुणलाई चाहिँ फिनोटाइप भनिन्छ।
केस पैसा ना है। 10 रुपये डाला तुम और 25 गो चला तुम।
अनि कुनै जीवको वंशाणुभित्र रहेको वंशाणु
चुरा पैसा लगता ना हम तो सब
कर दो तो एक चाटी में मारबे करबा हम।
अब बाहिर चाहिँ हेर्दा नदेखिने, अब झ्याप्प हेर्दाखेरि तपाईँको
ना तुम ले लो, कौन ले लो तो
तोरा मुँह पर गिराबे तो मारे मुँह पर।
अब के देखिन्छ भन्दा अब केही रोगहरू भित्र अब कोही कोही हुन्छन् नि, अब
अपने ठके से ना तो तू अपने करना
पैसा पैसा
कोर भन्ने एउटा रोग सुन्नु भएको छ? अब कोर नभए एउटा उयो सोच्नुहोस्, जन्डिस।
तो तू का पता कि अकेले कर रे। हां
तो पैसे अभी बोले पता
जन्डिस चाहिँ भित्र चाहिँ देखिने, जन्डिसले भित्र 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 चाहिँ एकदमै असर गर्ने, बाहिर चाहिँ नदेखिने, त्यसको हात खुट्टा पनि पियालो नहुने केही नहुने, तर लिभरमा सिधै अट्याक
मुँह कोशिश के लिए
पैसा पैसा
गरेर लिभरलाई खतम गरिदियो
जितना चलाए खा रहे थे
अभी मना मन करे ले
भने त्यो चाहिँ वंशाणुको भित्र रहेको गुण, त्यसलाई चाहिँ जिनोटाइप भनिन्छ।
देखो तो हम मना कर बताता हम तोरा केना मना कर
दूसरे के साथ साथ के देखिए।
बुझ्नुभयो नि?
बताबो मौसा के
काउरडक गर्दा बेबी हुन्छ कि हुन्न सर?
धैले होला।
मलाई त थाहा छैन, अब मैले गरेर आएको छैन। ल यति बुझ्नुभयो नि, विश्वमा सर्वप्रथम क्लोनिङ गरी जन्माइएको प्राणी डोली नामको भेडा हो
मेरा
तो वही धरे वाला तो वही दोस्त हो।
भने डोलीको जन्म 5 जुलाई 1996 भएको थियो।
तोरे दोस्त
पहिलो वंशमा देखा नपर्ने एवं दोस्रो वा अन्य वंशमा देखा पर्ने गुणलाई लुप्त गुण अथवा लुकेको गुण भनिन्छ।
नहीं यार देखो
दुईवटा जीवहरूबीच क्रस गराउँदा पहिलो वंशमा देखा पर्ने गुणलाई प्रबल गुण भनिन्छ।
गाँव में बिना कुछ खाए ले मरचा खाए
कुनै जीवको बाहिरबाट देखिने गुणलाई चाहिँ फिनोटाइप भनिन्छ। बाहिरबाट हेर्दा झ्याप्प देखिने गुण चाहिँ
ओरिया गेलै कि नहीं?
पैसे ना ये बहुत होता
पीबै
पता गेलै
पीबै कि हम मार ले।
और संतोष में डाल दो शुभम रख देना
ए फुकू
चाहे तो हम अपने में से डाल देते हैं।
सामान न साला खाली भूज के खइह एक पिए में आते करल बा।
मुझे इतना लग
तो तोरा से बेसी हम पी गेल, तू आइले ना तारा हम एक
तोरा में हमारा में उम्र ना देखी।
सब खाली पी जो सब आ चूरवा खा जो न लागतो वैसे मुँह। देखिए सब पी जा।
कितना रख ले
ऊपर से पीबे तो मुँह में अकेले खतम।
सार के वजह डॉलर न रे।
माटी में रख ले वाली
बस
पी ली तो से कम है हम तो से कम है।
हैं।
ए केतना माचा कम गेलै मार पेटे न भरलो रे फेकुआ।
हम एक घंटे में मार लेबै।
वो तोरा पेट भरे भरा ले हम खा रहा ना के
फगुआ माचा लेती है।
चीर के लिए
चेक के ले रे।
लग चले मस्त।
धक्का मारा मार मार लगा साला।
जब तो कति खपो जान्छ नमकीन खपा के।